नमस्कार, माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी पिनासका बारेमा कुराकानी गर्नेछौँ। पिनास भनेको विभिन्न एलर्जी वा चिसो मौसममा चिसोका कारणले वा गर्मीमा पनि विभिन्न प्रदूषणले गर्दाखेरि यो रोग लाग्ने गर्दछ। विशेष गरी पिनास हुनका लागि साइनस चार प्रकारका हुने गर्दछन् र यो पिनास लाग्दाखेरि मानिसलाई धेरै लक्षणहरू देखा पर्ने गर्दछन्। चाहे बच्चा होस् या वृद्ध या युवा युवती, यो रोग जसलाई पनि एट्याक गर्न सक्दछ र यसका लक्षणहरूमा विशेष गरी नाकमा केही अड्किएको जस्तो हुने, पुरै गन्धहरू थाहा नपाउने र टाउको अत्याधिक रूपमा दुखिरहने यस्ता धेरै लक्षणहरू यो रोग लाग्दा देखा पर्दछ। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा पिनास रोग सम्बन्धी एउटा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछु। विभिन्न रोगहरूले मानिसलाई नाकको भित्र दायाँ बायाँ रहने खाली ठाउँमा अवरोधका कारण हुने रोग हो पिनास। नाकको नजिकै अनुहारको हड्डीहरूको भित्र हावाको रिक्त स्थान हो जसलाई वायु विवर अथवा साइनस भन्ने गरिन्छ। साइनस भन्नाले टाउको र अनुहारका हाडहरूमा हुने हावा भरिएका खाली भागहरू हुन् जो ससाना प्वालहरू ओस्टियमको माध्यमबाट नाकको श्वास मार्गसँग जोडिएका हुन्छन्। यस्ता साइनसहरू विशेष गरी चार प्रकारका हुने गर्दछन्। रुगाखोकी लाग्दा केही पनि नभएको भनी लापरवाही गर्नाले पिनास हुने गर्दछ। यसबाहेक पनि धुलो, धुवाँ, नाकमा हुने संक्रमण, विभिन्न किसिमका नाकका एलर्जीहरू, नाकभित्रको हड्डी बाङ्गिनु, नाकभित्र मासु बढ्नु वा पलाउनु पनि पिनास हुनुका कारण हुन्। पिनासका धेरैवटा अवस्थाहरू हुने गर्दछन्। प्रारम्भिक अवस्थामा यसलाई सामान्य मानिन्छ, तर बिस्तारै यो रोग जटिल बन्दै जान्दछ। एलोप्याथिक पद्धतिमा साइनस समस्या अस्त्रोपचार वा सर्जरीद्वारा हटाइन्छ भने खाद्य पदार्थहरूमा अति नै ध्यान पुर्याउनु पर्दछ। आयुर्वेदमा कतिपय झारपातहरूले प्रयोग गरेर प्रारम्भिक वा मध्यम अवस्थाको पिनास हटाउने गरिन्छ। पिनास लाग्दा टाउको आधा वा पुरा दुख्ने, अनुहारमा चिलाए जस्तो वा काउकुती लागे जस्तो हुने वा असहजपन महसुस हुने, नाकभित्र दबाव परे जस्तो वा दुखे जस्तो हुने, हल्का ज्वरो आउने, नाकको नली खुल्ला भएर हल्का बाधित अवस्थामा हुने, यसरी नै चिल्लो र चिसो पनि पूर्ण रूपले बार्नुपर्दछ। तरकारीहरूमा तामा, फर्सी, टमाटर, मुला, तिते करेला, पिँडालु सब्जीहरू, बकुला र तोरीको सागले पिनासमा नराम्रो असर पर्दछ। पिनासको अवस्था जटिल छ र नाकबाट रगत अनि पिप बगेको जस्तो हुन्छ भने मरिच, अदुवा, दालचिनी र मसलायुक्त खानेकुराबाट टाढै बस्नुपर्दछ। पिनास आफैमा ठूलो जटिलता नभई सामान्य कुरामा लापरवाही हुनाले निम्तिने रोग भएकाले यसबाट बच्नका लागि विशेष कुरामा ध्यान दिनुपर्दछ। पिनासको आधुनिक चिकित्सा पद्धतिबाट अपरेसन त हुने गर्दछ, तर त्यो फेरि दोहोरिन पनि सक्दछ। त्यसैले पनि पिनासको उपचार गर्न आयुर्वेद उपचार गर्ने क्रम बढ्दै गएको छ। पानी प्रशस्त मात्रामा पिउने ताकि शरीरमा पानीको मात्रा कम हुन नपाओस्। नियमित रूपमा पानी वा नुन पानीले नाक सफा गर्नुपर्दछ अथवा नाकले नुन पानी तानेर फ्याँक्नु गर्नुपर्दछ। यसरी नाकभित्रका भित्री छिद्रहरू सफा भएर खुल्ने गर्दछन्। धेरै सुक्खा हावापानीबाट बच्नुपर्दछ। नाकको भित्री सतहमा हानि पुर्याउने प्रदूषण, धुवाँ, सिगरेट, बिडी, रसायनहरू र एलर्जी हुन सक्ने कुराहरूबाट जोगिनु पर्दछ। दर्शकवृन्द, पिनास रोग लागिसकेपछि यसलाई लापरवाही गर्ने प्रचलन धेरै बढ्दो छ, किनकि यो रोगलाई एउटा सानो रोग सोच्ने हुनाले यसको लापरवाहीले गर्दा पछि यसको प्रभावले गर्दा यो भित्रभित्रै बढ्दै जाँदाखेरि नाकभित्र मासु पलाउने र यसको अपरेसनै गर्नुपर्ने धेरै उदाहरणहरू पनि हाम्रो समाजमा प्रशस्तै छन्। विशेष गरी पिनासको उपचार गर्दा एलोप्याथिक पद्धति र पछिल्लो समय आयुर्वेदिक पद्धतिलाई पनि फलो गरेको पाइन्छ। तर आयुर्वेदिक पद्धति अझ एलोप्याथिक भन्दा इफेक्टिभ पनि हुने गर्दछ र एउटा मानिसहरूमा एलोप्याथिकबाट यसको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ पछि फेरि पनि त्यो अपरेसन गरेको ठाउँमा त्यही मासु पलाउने डरले पनि मानिसहरूमा अलिकति भए पनि भएको पाइने गरिन्छ। यो रोग लागिसकेपछि या नाकमा यो मासुहरू पलाइसकेपछि नाकभित्र हुने एलर्जीदेखि धेरै रोगहरूमा यसबाट बच्नका लागि चाहिँ हामी के गर्न सक्छौँ त? हामीले डाक्टरसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कको यो अङ्कमा हामी पिनास रोगका बारेमा कुराकानी गर्नेछौँ। पिनास नाकभित्र रहने दायाँ बायाँ जुन एउटा खाली ठाउँ हुन्छ त्यसमा अवरोध हुने एउटा रोग हो, जसलाई अलिकति सर्वसाधारणमा या मानिसहरूमा जाडो महिनामा चाहिँ अलिकति अत्याधिक दुःख दिने रोगका बारेमा पनि यसलाई परिचित छ र विभिन्न एलर्जीहरू पनि बेला बेलामा आइरहँदाखेरि विभिन्न पल्युसनहरूका कारणले पनि यो रोगले बेला बेलामा मानिसहरूलाई दुःख दिने गर्दछ। पिनास खासमा के गरी हुन्छ, यसको लक्षणहरू के के हुन् र यसका जाँच उपचार विधिहरू के के छन् त आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि नाक कान घाँटी विशेषज्ञ डाक्टर सुबान भण्डारी उपस्थित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you.
अब मैले अघि पनि भने है, जाडो महिनामा अलिकति यो रोगले अलिकति च्याप्छ नै, साँच्चीकै पिनास रोगीहरूलाई यसको पीडा अत्याधिक हुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। यो कस्तो खालको रोग हो पिनास?
पिनास भन्नाले बेसिकली हाम्रो टाउकोमा चाहिँ हेड पोर्सनमा चाहिँ चारवटा हावा भरिएका स्पेसहरू हुने हुन्छन्। स्पेसमा चाहिँ एउटा लाइनिङ हुन्छ, म्युकोसल लाइनिङ भनेर भन्छौँ हामीले। यो लाइनिङमा चाहिँ इन्फेक्सनहरू भएर अनि त्यसपछि त्यहाँ चाहिँ सेक्रेसनहरू जम्मा हुने हुन्छ। सेक्रेसन जम्मा भएर जुन हावा यसमा पनि एयर चाहिँ सर्कुलेसन हुनपर्ने हुन्छ, त्यो चाहिँ बन्द हुने हुन्छ। एयर सर्कुलेसनहरू बन्द भइसकेपछि त्यहाँपछि इन्फेक्सनहरूले गर्दा त्यो ठाउँमा चाहिँ सुन्निने हुने हुन्छ। बेसिकली हामी त्यसलाई नै पिनास भनेर भन्छौँ। र पिनास भन्नाले यो नाक सम्बन्धी यो जुन हावा भरिएको स्पेस साइनस भन्छौँ हामी, यो बेसिकली चारवटा साइनसहरू हुन्छ। यो साइनसलाई मात्र हामीले अहिले चाहिँ, पहिले हामी साइनोसाइटिस मात्र भनेर भन्थ्यौँ, अहिले नयाँ टर्म आएको छ राइनोसाइनोसाइटिस। एउटा नाकको पनि इन्फेक्सन हुने हुन्छ, एउटा साइनसको मात्र नभइकन। त्यही कारणले चाहिँ हामीले लिँदाखेरि दुइटैलाई लिनुपर्ने हुन्छ, नाकको इन्फेक्सन र साइनसको इन्फेक्सनलाई। हजुरले भनेको जस्तो अघि अब जाडो महिनामा बेसिकली के हुने हुन्छ भने चाहिँ भाइरल इन्फेक्सनहरू मोर प्रोमिनेन्ट हुने हुन्छ, धेरै नै भाइरल इन्फेक्सनहरू बढी हुने हुन्छ। पछि चाहिँ त्यसमा भाइरल इन्फेक्सनलाई सुपर इम्पोज भएर चाहिँ ब्याक्टेरियल इन्फेक्सनहरू हुन सक्ने हुन्छ। अनि त्यो क्रोनिक फर्ममा गयो भने चाहिँ भन्नुको मतलब एक्युट र क्रोनिक भनेर चाहिँ साइनसाइटिस डिभाइड गरेको छ, एक्युट र क्रोनिक भनेर। जुन 12 हप्ता अगाडिकोलाई चाहिँ हामीले एक्युट राइनोसाइनोसाइटिस भनेर भन्छौँ र 12 हप्ता पछिको क्रोनिक राइनोसाइनोसाइटिस भनेर भन्छौँ। बेसिकली के छ भने यसको कज भन्नाले एउटा चाहिँ एलर्जिक रियाक्सनहरूले गर्दाखेरि, एलर्जीहरूले गर्दाखेरि चाहिँ गरेको छ, त्यसलाई चाहिँ एलर्जिक राइनोसाइनोसाइटिस भनेर भन्छौँ।
हजुर, एलर्जीका कारण हुने भयो त्यो चाहिँ।
हजुर, अनि अर्को भनेको चाहिँ इन्फेक्टिभ राइनोसाइनोसाइटिस, इन्फेक्सनहरूले गर्दाखेरि, कीटाणुहरूले गर्दाखेरि हुन सक्ने हुन्छ।
हजुर,
अरू भनेको नन एलर्जिक नन इन्फेक्टिभ, अरू अकुपेसनल हेजार्ड्सहरू, फ्युम्स, धुलो धुवाहरूबाट पनि हुन सक्ने हुन्छ वा कुनै मेडिकेसनहरू लिँदाखेरि पनि राइनोसाइनोसाइटिस, राइनाइटिसहरू हुन सक्ने हुन्छ।
यसमा अब जस्तो नाकमा विभिन्न सङ्क्रमण एलर्जीहरू त धेरै खालका छन्, यहाँले बताइ पनि सक्नु भएको छ।
हजुर हजुर।
त्यसमा चाहिँ विशेष गरी एउटा मानिसमा पनि भनौँ न, अझ यो पिनासलाई रिलेटेड गरेर चाहिँ कहिलेकाहीँ खानपिनका लापरवाहीले गर्दाखेरि पनि यसमा चाहिँ अलिकति पेन हुन्छ भन्नुहुन्छ, हुनसक्छ। अब जस्तो यो पिनासको बिरामीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले जस्तो यस्तो चिसो पेय पदार्थहरू भनौँ होइन, यस्तो दही माछाहरू खाँदाखेरि चाहिँ अलिकति यसले पीडा दिने जस्तो कुराहरू पनि भन्नुहुन्छ, यो चाहिँ कतिको सत्य हो?
अब कति समयमा के हुन्छ भने यो जुन क्रोनिक राइनोसाइनोसाइटिस चाहिँ पेनलेस कन्डिसन भयो, तर कुनै कुनै समयमा चाहिँ कुनै ट्रिगरिङ फ्याक्टर्सहरू भाइरल इन्फेक्सनहरू हुन सक्ने हुन्छ वा एलर्जिक रियाक्सनहरू केहीले गर्दाखेरि चाहिँ यो एक्जासर्बेट हुन सक्ने हुन्छ। अनि त्यो बेलामा चाहिँ बिरामीलाई चाहिँ अलिक पीडा हुन सक्ने हुन्छ। यो कुनै एलर्जिक रियाक्सनहरूले पनि बढाउने काम चाहिँ गराउँछ।
भनेपछि यसको सिम्टममा चाहिँ बिरामीले के फिल गर्छन्?
बेसिकली हामीले सिम्टम्सहरू भन्दाखेरि चाहिँ के हुन्छ भने नाक र यो टाउको सम्बन्धीको सिम्टम्सहरू आउने हुन्छ। नेजल, नाक बन्द हुने, नाकबाट पानी गइराख्ने, गन्ध नथाहा पाउने वा कम गन्ध थाहा हुने वा अब यो फेसमा चाहिँ पेन हुने, फेसियल पेन भन्छौँ, प्रेसर जस्तो फिल हुने। कतिपय बेलामा चाहिँ फिभर पनि आउने, एक्युट अवस्थामा फिभरहरू पनि आउन सक्ने हुन्छ वा अरू बेलामा चाहिँ टाउको दुख्ने पनि एउटा पिनासमा हुन्छ, तर यसलाई चाहिँ माइनर क्राइटेरियामा राखेको छ।
हजुर।
जति हामीले प्रिभिलेन्स सोच्छौँ, हामीले जति वा बाहिर बिरामीहरूले पनि के सोच्नुहुन्छ भने टाउको दुख्न साथ पिनास भयो भनेर सोच्नुहुन्छ है। टाउको दुख्न साथ पिनास भन्ने हुँदैन। अब हामीले धेरै यो टाउको दुख्ने अरू अरू कारणहरू पनि हुन सक्नुहुन्छ, क्लस्टर हेडेक हो कि माइग्रेनस टाइप अफ हेडेक हो कि है, ट्राइजेमिनल न्युरल्जियाहरूले गर्दाखेरि फेसियल पेनहरू हुन सक्ने हुन्छ वा अरू समस्याले हो कि भन्ने कुरा चाहिँ हामीले रुल आउट गर्नुपर्ने हुन्छ। यहाँ बेसिकली के भएको छ भने टाउको दुख्न साथ पिनास नै भयो भन्ने चाहिँ छ।
पिनास भयो भन्ने एउटा।
पिनास टाउको दुखेर मात्र, टाउको दुख्दा मात्र पिनास भनेर हामीले भन्दैनौँ।
अरू अरू चिज पनि त्योसँगै हुनुपर्ने हुन्छ।
एउटा यो पिनासलाई लिएर एउटा सोसाइटीमा एउटा भनौँ न एउटा भ्रम पनि छ, जसलाई चाहिँ यो अलिकति झारफुकतिर पनि मानिसहरू अलिकति विश्वास गरेका कुराहरू पनि छन्। के भन्नुहुन्छ यसमा चाहिँ?
अब यो झारफुकले त्यस्तो निको हुने जस्तो मलाई लाग्दैन। बेसिकली अब के छ भने चाहिँ कुनै पनि चिजको हामीले कारण के हो, गराउने अर्गानिजम के हो, कसरी यो रोगहरू लाग्छ, यसको ट्रिटमेन्ट के हो भनेर बेसिकली एउटा आइडेन्टिफिकेसन मार्क्सहरू सबै भइसकेको छ। त्यही कारणले झारफुकले ठिक हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन।
हजुर, अब पिनासको अरू जटिलताहरू चाहिँ के के छन्? पिनास लागिसकेपछि हुने जटिलताहरू?
यो जुन साइनस छ त्यसमा इन्फेक्सन भइसकेपछि त्यहाँबाट चाहिँ तपाईँको इन्फेक्सनहरू अरू ठाउँमा सर्न सक्ने हुन्छ। अब यो पिनासहरू चारवटा पिनासहरूमा एउटा यो गालाको भागमा हुन सक्ने हुन्छ। गालाको भागमा भएको पिनासहरूले गर्दाखेरि चाहिँ दाँतको चाहिँ हल्लिने समस्या, दाँतहरू दुख्ने समस्याहरू हैन, दाँतहरूमा इन्फेक्सन लाग्न सक्ने समस्या वा दाँतकै कारणबाट पनि म्याक्सिलरी साइनस भन्छौँ त्यसमा इन्फेक्सन जान सक्ने हुन्छ। वा अरू भनेको चाहिँ आँखाको नजिक पनि अर्को एउटा पिनास हुन सक्ने हुन्छ है, इथमोइड साइनस भनेर भन्छौँ। यो साइनसमा इन्फेक्सन भयो भने चाहिँ यो साइनसाइटिस भयो भने आँखामा पनि समस्या देख्न सक्ने हुन्छ। कति बेलामा चाहिँ आँखा सुनिन सक्ने वा ज्योति पनि गुम्न सक्ने समस्याहरू आउन सक्ने हुन्छ। अरू भनेको नाकको माथिल्लो भागमा ब्रेन छ वा स्फेनोइड साइनस पनि ब्रेनको नजिक नै हुने हुन्छ। यो जुन पिनास एक किसिमको हावाभरिको स्पेस पनि टाउको नजिक हुने हुन्छ। त्यही कारणले त्यहाँको इन्फेक्सन पनि टाउकोमा गएर ब्रेन एब्सेसहरू पनि हुन सक्ने सम्भावना हुन्छ।
यो जटिलताहरू भयो है यसबाट पिनास भइसकेपछि।
हजुर हजुर
र यसको शल्यक्रिया पनि गरिन्छ बेला बेलामा होइन?
हजुर।
शल्यक्रिया गरिसकेपछि चाहिँ कस्तो छ भन्दाखेरि त्यो जुन मासुको भाग, मासुको डल्लो जुन बढेको हुन्छ नि, त्यसलाई चाहिँ भनौँ न शल्यक्रिया गरेर फालिसकेपछि पनि पुनः पलाउने जस्ता गुनासाहरू पनि आइरहेका हुन्छन् बिरामीहरूबाट। यो शल्यक्रिया चाहिँ कस्तो खालको छ, यो दोहोरिन्छ किन, पलाउने हो फेरि किन, यो चाहिँ के हो डाक्टर साहब?
पहिले यो पिनासको अपरेसनको लागि हामीले एक्सटर्नल एप्रोच भनेर भन्यौँ। भन्नुको मतलब बाहिरी भागमा चाहिँ दागहरू बनाएर अपरेसनहरू गर्थ्यौँ हामी बाहिरी चिरेर है।
हजुर।
अहिले चाहिँ रिसेन्ट एडभान्समा हामीले कसरी यसको उपचारमा चाहिँ के गर्न थालेको छौँ भने हामीले endoscopic sinus surgery, functional endoscopic sinus surgery भनेर भन्छौँ। भन्नुको मतलब कि जुन इन्डोस्कोप एउटा दूरबीन जस्तो प्रयोग गरेर नाकको भागहरूमा हेरेर त्यहाँ रहेको रोगहरू हामी निकाल्छौँ, तर त्यहाँको म्युकोसा जुन लाइनिङ हुन्छ, पिनासमा लाइन गरेको एउटा तन्तु हुन्छ, त्यसलाई चाहिँ डिस्टर्ब नगरिकन हामीले रोगहरू मात्र निकालिदिन्छौँ। जुन बाटो पिनास भनेको बेसिकली एउटा बाटो बन्द हुन्छ, हावा सर्कुलेसन हुनुपर्ने बाटो बन्द भइसकेपछि चाहिँ त्यो बाटो चाहिँ हामीले इन्डोस्कोपको युज गरेर इन्डोस्कोपिक टेक्निकले चाहिँ त्यो बाटो हामी खोलिदिन्छौँ र त्यसमा रोगहरू सबै निकाल्छौँ। तर बेसिकली यो चाहिँ कहिलेकाहीँ दोहोरिन सक्ने हुन्छ। बिरामीले चाहिँ अब पछि प्रयोग गर्नुपर्ने हामी पोस्ट अपरेटिभ स्टेरोइड थेरापीहरू भन्छौँ, स्प्रेहरू युज गर्नुपर्ने हुन्छ वा
त्यसलाई राम्रोसँग फलो नगर्दाखेरि हो।
दैनिक फलो गरिराख्न पर्ने हुन्छ। वा कति केसहरूमा चाहिँ अब यो पिनासको पनि फल्मिनेन्ट टाइपको फङ्गल राइनोसाइनसाइटिसहरू अलि डिफिकल्ट खालको केसहरू चाहिँ रिकर हुने हुन्छ, तर हामीले रेगुलर फलोअपमा चाहिँ आउनुपर्ने हुन्छ।
ओके, यो त एउटा पिनासको शल्यक्रियाको कुराहरू र जटिलताहरू, त्यसपछि पनि आउन सक्ने जटिलताको बारेमा कुराकानी भयो।
हजुर हजुर हजुर।
अब यसको औषधिहरूको बारेमा कुरा गरौँ। जस्तो पिनास कोही व्यक्तिलाई भएको छ र उहाँलाई अलिकति भनौँ न बाहिरतिर निस्किँदाखेरि यस्तो धुवाँ धुलोमा निस्किने बित्तिकै उहाँलाई अलिकति नाकहरू बन्द भएको जस्तो फिल हुन्छ, तर जुन यसको औषधिहरू पनि छन् होइन, त्यो औषधि राखेपछि चाहिँ नर्मली एकछिनमै उहाँ नर्मल हुनुहुन्छ भने चाहिँ जटिलता कतिको हुन्छ? शल्यक्रिया गर्नुपर्ने नै आउने फेज चाहिँ कुन खालको हो, के हो
यो हामीले क्रोनिक राइनोसाइनसाइटिस वा जुन पिनास भनेर भन्नुभएको छ, यसको बेसिकली टु टाइप्समा डिभाइड गरेको छ। एउटा चाहिँ chronic rhinosinusitis with nasal polyposis. Nasal polyposis भनेको मासु नै पलाएको छ नाकमा, हेर्दाखेरि चाहिँ मासु देखिन्छ।
देखिन्छ भने?
अनि अर्को चाहिँ क्रोनिक राइनोसाइनसाइटिस विदाउट पोलिपोसिस, भन्नुको मतलब कुनै पनि पोलिप मासुहरू चाहिँ केही पनि छैन नाकमा। त्यो दुईवटा किसिमको हुने हुन्छ। यसमा चाहिँ बेसिकली अब सिआरएस मात्र छ, तपाईँको मासु पलाएको छैन भने मेडिकेसन दिएर पनि हामी हेर्न सकिने हुन्छ। त्यसमा चाहिँ हामीले बेसिकली स्टेरोइड थेरापी दिन्छौँ। एन्टिहिस्टामिनिक जुन हाच्छिउँ बढी आउन सक्ने, चिलाउने, त्यसको लागि अर्को औषधि हुने हुन्छ। अनि बेसिकली नेजल डाउचिङ, सोडा पानीले हामी नाक सफा गरेर फोहोरहरू जुन जुन छ नाकमा त्यो निकालेर खुल्ला बनाउने काम गर्छौँ। यो चाहिँ थेरापीमा जाने हुन्छ।
भनेपछि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन यसमा।
पछि मेडिकेसन दिएर पनि कम भएन भने 6 to 8 weeks जस्तोमा पछि चाहिँ फेरि हामी रिइभ्यालुएट गर्नुपर्ने हुन्छ र सर्जरीमा पनि जानुपर्ने हुनसक्ने हुन्छ।
हजुर, अब यसबाट बच्नका लागि चाहिँ के कस्ता सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ?
हामी यो बेसिकली एलर्जीहरूबाट चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। अब काठमाडौँको अवस्था पनि धुलो धुवाको अवस्था छ, यसमा चाहिँ बेसिकली अभोइड गर्नुपर्ने हुन्छ, मास्कहरू युज गर्नुपर्ने हुन्छ।
धुवाँ धुलो जस्तो छ, एयर पोल्युसन त्यस्तै छ।
अनि त्यसपछि अब रुगाखोकी चाहिँ लामो समयसम्म लाग्न नदिने, यो भयो भने हस्पिटलमा आएर तपाईँको ट्रिटमेन्ट गर्नुपर्ने, किनभने एक्युट राइनोसाइनसाइटिस लङ टर्ममा गएर क्रोनिक राइनोसाइनसाइटिसमा कन्भर्ट हुन सक्ने हुन्छ। त्यही कारणले इन्फेक्सनहरू भयो भने चाहिँ तुरन्त आएर देखाउनु पर्ने हुन्छ।
र फर्दर ट्रिटमेन्टको लागि चाहिँ अगाडि जानु पर्यो।
हजुर हजुर हुन्छ
हवस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
यो रिपोर्ट र डाक्टरसँग गरिएको कुराकानीपछि अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
कैलालीमा केही दिन यता गर्मी बढेको छ। धनगढीको तापक्रम 39 डिग्री सेल्सियसको आसपास पुगेको छ। गर्मीका कारण कैलालीको सेती अञ्चल अस्पतालमा उपचार गराउन आउने बिरामीको संख्या बढेको छ। बिरामीको चाप बढेसँगै उपचारमा समस्या भएको सेवाग्राहीको गुनासो छ। अत्यावश्यक काम बाहेक अन्य समयमा स्थानीय बाहिर निस्कन छाडेका छन्। मानिसहरूको चाप हुने धनगढी, लम्की, टिकापुर र पहलमानपुर बजारमा चहल पहलमा कमी आएको छ। बजारमा चहल पहल कम भएपछि व्यापार खस्किएको व्यवसायीको भनाइ छ। तर गर्मी बढेसँगै चिसो पेय पदार्थको कारोबार भने बढेको छ। गन्नाको जुस, आइसक्रिम, फलफूलको बिक्री बढेको छ। गर्मीका कारण विद्यार्थीहरू समस्यामा परेका छन्। पठन पाठन समेत प्रभावित भएको विद्यार्थीहरूको भनाइ छ। गर्मी बढेसँगै सरुवा रोगको संक्रमण फैलन सक्ने भन्दै चिकित्सकहरूले खानपानमा ध्यान दिन सचेत गराएका छन्।
यो सँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा हामी जाँदा जाँदै यहाँहरूलाई जहिले पनि यहाँहरूको जीवनमा उपयोगी हुने हेल्थ टिप्स पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। ओजन घटाउने तरिका। खाना घटाएर ओजन घटाउन धेरै मानिसले सोच्ने गर्दछन्, तर यो तरिका गलत हो। किनभने यसो गर्दा शरीरका लागि चाहिने न्यूनतम तत्त्वको समेत अभाव हुने खतरा रहन जान्छ। ओजन घटाउन खाएको क्यालोरी भन्दा शक्तिका रूपमा प्रयोग भएको क्यालोरी खानाको मात्रा धेरै हुनुपर्दछ। मासु कम खाने। मासुजन्य खानेकुरामा क्यालोरी बढी हुने भएकाले बिहान र दिउँसोको खाजा सकिन्छ भने रातिको खानामा मासुजन्य परिकारको सट्टा सागसब्जी खानुपर्छ। सागसब्जीमा क्यालोरीका मात्रा कम हुने गर्छ। खाने भाँडामा ध्यान दिने। थोरै खाने मन भए खाना र प्लेटको कलर भिन्न होस् भन्नेमा जोड दिने। सलाद आदिमा क्यालोरी कम हुने भएकाले हरियो प्लेटमा हरियो सलाद खाने गर्नुपर्दछ। संगीत। मधुरो संगीत र बत्तीमा मानिसले बिस्तारै खाने गर्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। समय लगाएर खाना खाइयो भने थोरै खाइन्छ, त्यही भएर खाने बेलामा मधुरो बत्ती बालेर संगीत सुन्ने गर्नुपर्दछ। बिहानै पानी। पानी पिएर हरेक दिन सुरुवात गर्नुहोस्। बिहानै पानी पिउनाले डिहाइड्रेसन हुँदैन, जसले गर्दा भोक लागिरहेको महसुस हुन दिँदैन र आवश्यक भन्दा बढी खानाबाट जोगाउँदछ। बढी चपाउने। बढी चपाएर खाना खान बढी समय लाग्छ। बढी समय लगाएर खाना खायो भने खानाको मात्रा घट्छ, त्यही भएर खुब चपाएर खाने गर्नुहोस्। चम्चाले खाने गर्नुभएको छ भने एक चम्चा खाना मुखमा हालिसकेपछि चम्चा प्लेटमा राख्नुहोस्। चम्चा हातमै राखियो भने छिटो छिटो खाना खाइन्छ। तास्ने छोडाउने खाना खाने। सुन्तला, केरा, ओखर, बदाम जस्ता छोडाएर अथवा ताछेर खाने खानामा बढी जोड दिनुहोस्। तास्ने र छोडाउने गर्न बढी समय लाग्छ, जसले गर्दा यस्ता खाना थोरै खाइन्छ। ताछेर खाने फलफूल भन्दा नताछी खाने फलफूल बढी खाइन्छ भन्ने विभिन्न अनुसन्धानले पनि पुष्टि गरेको छ। खाना अघि सुप सेवन गर्ने। सन् 2007मा गरिएको एउटा अनुसन्धानले खाना अघि एपोटाइजरका रूपमा सुप खानाले क्यालोरी इन्टेक 20%ले कम हुने पत्ता लगाएको थियो। त्यही भएर क्यालोरीको खपत घटाउनु छ भने खाना खानु अघि भेजिटेबल सुप खाने गर्नुहोस्। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। म विनिता बिदा चाहन्छु। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म आजलाई बिदा चाहन्छु। फेरि अर्को हप्ता अर्को कुनै टपिक र स्वास्थ्यसँग रिलेटेड विभिन्न गतिविधि लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।